Hello, welcome back to new video. सबैजनालाई स्वागत छ मेरो भ्लगमा। अनि आज चाहिँ मैले मासु पकाउन गइरहेको छु। कस्तो पकाएको छु हजुरलाई म देखाउने छु रेसिपी। हजुरले मेरो भिडियो लास्टसम्म हेरेर साथ दिनु होला है त। भिडियो स्टार्ट गरौँ है त, let's go. Finally guys, म चाहिँ मासु सासु सबै काटेर रेडी भइसकेको छ। अनि यतातिर चाहिँ आगो पनि बलिरहेको छ। अनि यतातिर चाहिँ मसलाहरू पनि एकदमै दामीसँग फ्राई भएको छ। अब यसमा चाहिँ मासु हाल्ने मात्रै बाँकी छ। ल, मासु पनि हालिदिइसकेँ मैले। आज चाहिँ एकदमै मिठो पकाउनुपर्छ। आज चाहिँ हाम्रो यहाँ दसैँ लागिरहेको छ। अनि आज एकदमै रमाइलो पनि भइरहेको छ। अनि यतातिर चाहिँ मासु यसरी हल्लाएको छ, यतातिर मासु। अनि यहाँनिर चाहिँ मेरो छोरी, दाइको छोरी चाहिँ यहाँनिर, यतातिर पनि मासु छ, यतातिर छ। अनि यता अरू पनि पाकिसकेपछि हाल्ने छु है त। अहिलेको लागि बाई बाई। अलिअलि मासु चाहिँ झिक्दैछु, अलिअलि चाहिँ नुन लागेको छ कि मसला लागेको छ कि छैन भनेर चाहिँ टेस्ट गर्नुपर्छ। यहाँ चाहिँ अलिअलि चाख्नुपर्छ। अहिले चाहिँ म मात्र यहाँ माथि छु। अनि अरू मान्छे चाहिँ तल घर, अरू मान्छे भन्दा नि मेरो घरको फ्यामिलीहरू चाहिँ तल काम गर्दै हुनुहुन्छ। अनि आज चाहिँ एकदमै बवाल भइरहेछ। अनि म चाहिँ यहाँनिर छु। यहाँ चाहिँ मौसम पनि एकदमै राम्रो भन्दा नि आज चाहिँ पानी पर्ला जस्तो पनि गरिरहेको छ। आज बादल पनि गरेको छ। यो मासु चाहिँ हामीले पछाडि सुकाएको छौँ। यो बादल गऱ्यो भने पानी पऱ्यो भने त एकदमै गाह्रो भइहाल्छ। त्यही भएर चाहिँ म यतातिर हटेको छु। अनि आज चाहिँ झोल नहाल्ने भनेको, त्यही भएर आज चाहिँ मैले फ्राई मात्रै हो। आज चाहिँ मैले फ्राई मात्रै गरेको छु। आज चाहिँ आगो पनि साथ दियो। अनि त्यहाँदेखि लिएर आज मौसम पनि गर्मी त गरेको छैन, आज पानी पर्ला जस्तो चाहिँ बादल बादल जस्तो गरिरहेको छ। अब पर्सि चाहिँ हाम्रो टिका भइसक्यो दसैँको, सबैलाई ह्याप्पी दसैँ है त। मासु पनि राम्रोसँग भइसक्यो, अब झिक्ने बेला पनि भइसक्यो है त। फाइनली गाइज, म चाहिँ अब मासु चाहिँ चाख्दैछु, कस्तो भइरहेको छ भन्दाखेरि चाहिँ म ट्राई गर्छु है त, कस्तो भएर छ मैले पकाएको आज चाहिँ। नुन पनि एकदमै ठिक रहेछ। अनि त्यहाँदेखि लिएर चाहिँ मिठो पनि राष्ट्रिय मिठो भएको छ। हाम्रो दसैँ यही नै हो। मलाई फेरि मासु एकदमै मिठो लाग्छ। हेर्नुहोस्, अब अरू तरकारी चाहिँ खासै मिठो लाग्दैन, मासु चाहिँ मलाई एकदमै बहुत मिठो लाग्छ। फाइनल गाइज, अनि मेरो काम पनि सबै सकिसक्यो। मासु सासु पकाएर पनि भात खाना पनि पाकिसक्यो। अब चाहिँ खाने बेला पनि भइसकेको छ। अनि मेरो भिडियो राम्रो लाग्छ भने सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। अहिलेको लागि बाई बाई।